यो घर भत्काउने मान्छेले चाहिँ, एकछिन है, यिनीहरूको घर भत्काउने मान्छेले चाहिँ कहाँतिर घर बनाइदिएको छ, कुन चाहिँ बिल्डिङमा लगेर राख्छ, राख्नु पर्यो। यिनीहरूले बनाउने घर हैसियत छैन, यिनीहरूको घर बनाउने हैसियत छैन, यिनीहरूको कसरी घर बनाउँछ, यो मरी मरी बनाएको घर।
भत्काउनु पठाएको मान्छे छ नि, त्यो मान्छे पनि आउनु पर्यो। भत्काउनु आउने मान्छेहरू, पुलिसहरू कतिजना आएको थियो अरे, नानीहरूलाई डन्ठा डन्ठाले कुटेर तल र माथि खेदाएर यो घर भत्काउँदा पनि ताला लगाएको पनि हामीले देखेको थिएँ। तर त्यो तालामा सिल थिएन, कोर्टबाट आएको तालै होइन, सिल थिएन।
न्याय पाउनु पर्यो,
कसरी भए पाउनुपर्छ मेरो दाजु, मेरो भदैहरूलाई।
कहाँ जानु
हर हालमा तपाईँहरूले यो पुरा सिक्किमभरि, तपाईँहरूले सिक्किमभरि यो यस्तो यो दिनुहोस्, यो न्युज फैलाई।
अर्कालाई अत्याचार अन्याय चाहिँ गर्नु भएन नि त हौ। अरे मेरो बाउ खसेको कति पनि भएको छैन, आमा बिमारी छ, नानीहरूको स्कुल बिग्रिरहेको छ। अरे उहाँले सोचे भत्काउने पनि एउटा नोटिस टाल्नु पऱ्यो, त्यो पनि छैन। र यो आयो अचानक आएर यो डाङडुङ गर्यो, तर त्यतिखेर हामीले भिडियो गर्दाखेरि हाम्रो भिडियो गर्नु पनि दिएन। र मेरो घरमा सामान कति थियो, कतिवटा सामान हरायो, मेरो बाउको डेथ सर्टिफिकेट धर्यो, हराइदिएको। यहाँ गाईको
अब मान्छे त गयो, गाई कसले पाल्छ?
यो डबल जिउ छ गाई, ब्याउने गाई छ, त्यसलाई दाना छैन। म एउटा यहाँ कम्ती खेती लगाएको, मैले मकै राखेको छु, त्यही कुटेर दिन्छु म गाईलाई। अरे म एउटा खानु त छैन, गाईलाई त स्याहार्नु पऱ्यो नि त। म त जता भए पनि खाउँला, त्यो गाईले अर्को घरमा मागेर खाँदैन। ल नमस्ते। र म यो घरको कान्छा छोरा है। मेरो बाउको नाम चाहिँ सन्साबहादुर तामाङ हो। मेरो मामको नाम पनि लाक्पा डोमा तामाङ हो। र यो बारी चाहिँ अर्काको बारी होइन, यो मेरो आफ्नै आसेङको बारी चाहिँ हामीलाई दिएको हो बस्नु। तर यहाँनिर दुनियाँभरको काजीहरू निस्क्यो यो बारीमा। र यो हाम्रो तामाङ गाउँ हो। यो हाम्रो यहाँको उयो समाजको मान्छेहरूले त बिचरा कति दिन पो सपोर्ट गर्ला, उनीहरूलाई के दोष दिनु। तर यो केस लगाउने मालिकहरू, किन्ने मालिकहरू हामीलाई देखाएन। अचानक आएर मेरो गरिबको घरमा भर्खर बाउ खसेको 1 वर्ष पुग्यो र आमा बिमार छ, आमाको मेरोमा पैसा छैन, म एउटा नोकरी गर्ने मान्छे धरी यो घरको टेन्सनले म नोकरी गर्नु पाएको छुइनँ। र यो के गरेको, हामीले न्याय दिलाउने चाहिँ यहाँको मान्छेहरू, यहाँको उयोहरू कता गयो? यो अहिलेको यो हाम्रो एसकेएम पार्टीको यो खोइ कता गयो? यो हाम्रो यहाँको घर भत्काउनेले जति उयो हाम्रो यहाँ बाउले मेरो 1 रुपियाँ नखाई नखाई यो घर उयो गरेको छ। र मेरो आमाले यहाँ ढुङ्गा बोकेको घरहरू, यो मेरो बाउले बनाएको घर हो यो। तर त्यो तिनीहरू आएर मेरो डाङडुङ गर्ने यो तिनीहरूको के हिम्मत पऱ्यो यो घरमा? अरे एउटा कोर्टबाट ताला लगाएकोमा सिल हुनुपर्छ। हामीले पनि अलिकति कानुन बुझेको छ नि त हौ। हामीलाई एउटा सिल भएको दिएको देखाउनु पर्यो र कोर्टको एउटा हुन्छ चिठी आउनु पर्यो, त्यो छैन। तर यो घर भत्काउने पनि एउटा नोटिस टाल्नु पर्यो, त्यो पनि छैन। र यो आयो अचानक आएर यो डाङडुङ गर्यो, तर त्यतिखेर हामीले भिडियो गर्दाखेरि हाम्रो भिडियो गर्नु पनि दिएन। र मेरो घरमा सामान कति थियो, कतिवटा सामान हरायो, मेरो बाउको डेथ सर्टिफिकेट धर्यो, हराइदिएको छ तिनीहरूले। भोलि दिनमा म त्यो डेथ सर्टिफिकेटको लागि म कति धाउनुपर्छ, तिनीहरूले केही बुझेन। तर यो गर्ने चाहिँ हाम्रै आफ्नै यो रतन भन्ने तामाङ छ, उसले यो जमिनमा उनीहरू इन्भल्भ छ एउटा, उनीहरू चाहिँ एउटा टिम छ। हो, यस्तो पाराले हामीले यहाँ बिगारेको छ। र अब यो
टिम चाहिँ के को टिम मतलब?
कमिसन खाने टिमहरू होला, उहाँहरूलाई केही दिन्छु भनेको होला मालिकले। यो जमिन किन्ने मालिक हामीले चिनेको छैन, केही दिन्छु होला भनेर त उहाँले यो दुइटालाई घर निस्केर जा, घर जा भनेको होला।
जमिनको मालिक त
अन्त यो जमिनको मालिक त हाम्रो आफ्नै आसेङ हो, खुद मेरो आसेङ नि छ। अन्त उहाँहरूले हामीलाई यति बस्नु दिइरहेछ र उहाँको होइन त यो जमिन, यो मेरो आसेङको जमिन हो। तर भोलि दिनमा अरे उहाँहरूले चाहिँ मलाई को निस्क्यो भने निस्किनु पऱ्यो नि त हामीलाई। तर हाउडेको मालिक आयो आज दिनमा, अरे यो केस कति वर्ष भइसक्यो होला, झन्डै 17-18 वर्ष, 19 वर्ष जति भइसक्यो। अरे उनीहरूले किनेकै भए पनि अरे हामी यति साल बस्यो यहाँनिर, अरे एउटा हामीलाई लै निस्केर जाऊ भनेर तपाईँहरूले एउटा केही हामीलाई साइड दिनु पर्यो, एउटा घर बनाइदिनु पर्यो, अन्त हामी निस्केर जाने नि थियो नि त। तर हामीलाई एउटा न के दिन्छ यो गरिबलाई, त्यसै हामीलाई चाहिँ यिनीहरू त उयो मात्रै हो, यिनीहरूलाई त उयो 10,000 दिएर हामीलाई घर बनाउनु खर्च हामीलाई पुग्दैन नि त। अरे अहिले गर्नु भने माटोको, यो माटो घर बनाउनु कति लाग्छ मलाई यहाँनिर, उहाँले सोचेन नि त।
10,000 पैसाले के हुन्छ?
अब यो तपाईँले जति सक्दो शक्ति यो हाम्रो सिक्किम, जति यो सिक्किमको गरिबहरूले पनि टाकटुकले बुझिरहनुहोस्।
10,000 पैसाले
यो यो केस जस्तो लागेको छ तपाईँहरूको त्यो यस्तो नहोस्, यो सबैलाई म जानकारी दिन्छु। तपाईँहरूले यो सबै सेयर गरिदिनुहोस्। र जति सक्दो सक्छु म अहिले मेरो आसेङको माइला छोराको घरमा बस्दैछु र अहिले म कस्तो बिजोगले सुतिरहेको छु, तपाईँ त्यहाँ गएर हेर्दा पनि हुन्छ कस्तो हालतले बसिरहेको छु, कस्तो घर छ त्यहाँनिर हो।
तपाईँहरू कहाँ बस्नुहुँदैछ अहिले चाहिँ?
तपाईँहरूलाई त्यो घर पनि देखाउँछु म। र मेरो हेर्नुहोस् यहाँ गाईको गोठ पनि यस्तो छ, यो डबल जिउ छ गाई, ब्याउने गाई छ, त्यसलाई दाना छैन।
गाई देखा गाई ऊ अब मान्छे त गयो, गाई कसले पाल्छ?
म एउटा यहाँ कम्ती खेती लगाएको मैले मकै राखेको छु, त्यही कुटेर दिन्छु म गाईलाई। अरे म एउटा खानु त छैन, गाईलाई त स्याहार्नु पऱ्यो नि त। म त जता भए पनि खुवाउँला, त्यो गाईले अर्को घरमा मागेर खाँदैन, त्यो गाईको लागि पनि सोच्छन् यिनीहरूले। र आज दिनमा हामीलाई न्याय दिलाउनु पऱ्यो नि त। हाम्रो यहाँको सरकारहरूले हुन्छ कि यहाँको पञ्चायतहरूले कसो गरेर हुन्छ कि हामीलाई हरेक एउटा साइडमा लगेर हरेक जग्गा दिलाउनु पऱ्यो। तर नदिकन हामीलाई कसरी यसरी अर्कालाई अत्याचार अन्याय चाहिँ गर्नु भएन नि त हो।
भोट माग्ने बेलामा म्याउ म्याउ गरेर होला नि त।
अरे मेरो बाउ खसेको कति पनि भएको छैन, आमा बिमारी छ, नानीहरूको स्कुल बिग्रिरहेको छ, अरे उहाँले सोचेन नि त।
बर्खाको दिनमा त्यो पनि
उनीहरूले पनि यो मध्य बर्खाको दिन अरे पोहोर पनि यस्तै गर्यो, आपाको 21को काम आएको थिएन, आएर ऊ ताला लगाइदियो, छैन घरि के गरिदियो छैन।
बर्खाको दिनमा यस्तो पोहोर पनि बर्खाको दिनमा गरेको नि त, लुगा फाटो जम्मै निकालेर बिजोग पारेको पोहोर पनि।
यस्तो गरिदिन्छ भने हामी चाहिँ अन्त कसलाई चाहिँ ढकढकाउनु? हामी माथि सरकारमा जानु सक्दैनौँ, हामी कहाँ खोज्नु जानु?
कहाँ खोज्नु जानु न्याय?
यो चाहिँ पूर्व जिल्ला के भन्छ रतन तामाङ पूर्व जिल्ला हुनुहुन्थ्यो र उहाँको ठुलो यो के भन्छ हात छ यो मेरो घर भत्काउनुमा, उहाँको पार्टीहरू हुनुहुन्छ होला। र यहाँ चाहिँ अब त्यो रतन तामाङ चाहिँ मेन मलाई यहाँ लाग्यो, किनभने उहाँले नै मलाई पुरा उयो गर्दै थियो, हेरेसमेन्ट दिँदै थियो। तर अब मैले सहेर बसेँ। तर आजको दिन चाहिँ मैले यो कुरा राख्नु बाध्य भयो, किनभने मेरो घर यसरी तोडफोड गरेर म नभएको बेलामा। तर यदि मलाई अब कोर्टबाट न कागज दिएको छ, न केही उयो आएको छ, इन्फर्मेसन केही दिएको छैन। तर यहाँ चाहिँ उनीहरूको उयो गरेर चाहिँ यिनीहरूले ग्याङहरू कहाँबाट ल्यायो कसो म जान्दिनँ, न गुन्डा ल्यायो कि न आतङ्कवादी ल्याएर, न त म आतङ्कवादीको एउटा के मलाई आतङ्कवादीको उयो गर्नु पऱ्यो, न म के, न म सानो गरिबवाला के भन्छ गरिबको उयो हो। तर यस्तो गर्दा चाहिँ अब मलाई साह्रो उयो मन दुखेको छ। तर यो चाहिँ मैले न्याय पाऊँ है, यो अब एकदम यो चाहिँ तपाईँहरू सरकार माझबाट मैले यो चाहिँ न्याय पाउँछु कि भन्ने यो सानो आशा राखिरहेको छु।
भत्काइसकेपछि तपाईँले फर्दर पुलिसकोमा जानुभयो, के गर्नुभयो?
हजुर, उहाँ भत्काइसकेर के भन्छ मलाई कल आएको थियो, रिपोर्ट दिएँ, मैले रिपोर्ट दिएको छु माथि सदर थानामा जिडी पनि गरिदिएको छु सदर थानामा।
रिपोर्ट दिनु गयो, यत्रो घर भत्काइदियो, जिडी गर्नु पर्यो।
सदर थानामा मलाई तल देउराली पठाउनु भयो, देउरालीबाट फेरि उहाँले माथि सदर थानामा पठाउने हिजो मलाई पुलिसबाट एकदम मलाई सहयोग दिनुभएको छ, राम्रो वचन दिनुभएको छ। यो तपाईँहरूको के भन्छ हामी सही जग्गामा हामी पुऱ्याउने छु, तपाईँहरूले जिडी गरेको कागजहरू यो चाहिँ एकदम तपाईँहरूले पुलिसलाई पनि म बहुत बहुत धन्यवाद दिन चाहन्छु।
तपाईँको यो जमिनको विषयमा केस भएको थियो होइन?
यो तपाईँको जमिनको विषयमा केस चाहिँ तपाईँको
दिदीहरूलाई भएको छ,
यता दिदीहरूलाई चाहिँ जमिनको विषयमा केस भएको, उनीहरूलाई चाहिँ होइन।
पहिला अन्त
उनीहरू चाहिँ हाम्रो दिदीहरूले चाहिँ यहाँ दिदी भेनाहरूले उहिले दिदीको ससुराहरूले चाहिँ उनीहरूलाई यहाँ लिएर राखेको, मेरो आमाहरू सबै लिएर राखेको। मेरो आमा पनि यहीँ बित्नुभयो, मेरो अन्त दिदी पनि भर्खर बितेको। तर यसरी यहाँ लिएर राख्दा राख्दा चाहिँ जमिनमा केस लायो हाम्रो दिदीहरूलाई। हाम्रो दिदीलाई केस लाउँदा चाहिँ यिनीहरूलाई चाहिँ फेरि के भएर चाहिँ यिनीहरूपट्टि आयो केस, दुईवटा दाजुभाइलाई आयो, पर जेठा दाजु र यिनीहरूलाई पनि केस आयो। तर यिनीहरूलाई पनि केस आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब यिनीहरूलाई कोर्ट बोलायो, कोर्ट गएको गएकै गएको गएको कोर्ट गयो पुरै। अन्त जति बेला पनि कोर्ट जाँदाखेरि त्यहाँदेखि चाहिँ उयो गर्यो, त्यहाँदेखि फेरि त्यतिकै डिसमिस भयो।
जिते पनि अब जिते पनि छैन, हारे पनि छैन, हामीलाई केही इन्फर्मेसन दिएन कोर्टबाट।
त्यहाँदेखि जितेको पनि छैन, हारेको त्यतिकै डिसमिस भएर बस्यो यो केस, त्यहाँदेखि गरेको छैन। त्यहाँदेखि चाहिँ आएर चाहिँ ताला लायो यहाँ, बुहारी खसेको कति पनि नभइकन ताला लायो घरमा। ताला लाएर लु ठिकै छ, ताला लायो। आएर फेरि यतापट्टि किचन भत्काइदियो, यहाँको किचन भत्काएर माथि सारिदियो, लु त्यो पनि ठिकै छ। अहिले त आएर उनीहरूले यहाँ घरै भत्कायो। यो चाहिँ कुन चाहिँ न्याय हो? यो चाहिँ कहाँको रुलले चाहिँ यो घर भत्कायो? यो चाहिँ लु हामी जहाँ भए पनि हामी गएर खोज्छ, यो चाहिँ कसले भत्काउनु लगाएको, यो कसले बनाइदिन्छ कि सरकारले बनाइदिने हो कि यो के गर्ने हो, यो चाहिँ हामी खोज्छ। यो अत्याचार न्याय यस्तो त गर्नु भएन नि। यो मान्छे छैन, बुढी छैन बिचरा, बुढी खसेको एक वर्ष भएको छ, माथि गयो, यिनीहरूको ड्युटी माथि हो। अन्त यो त अत्याचार भयो नि त।
बुढी पनि यिनीहरू बुढी पनि उसको मिसेस पनि यही यस्तै प्रकारले पहिल्यैदेखि टर्चर गर्दाखेरि चाहिँ
टर्चर बेसी भएर
यस्तै भएर टेन्सनले नै बित्नु भएको हो।
टेन्सनले नै बितेको।
अहिले भर्खर मेरो नाना खसेको 2 महिना मात्रै हुँदैछ अहिले यहाँ भएको छैन।
बिमारै थिएन, अनि एउटा केही बिमार थिएन। बेसी पनि भएको छैन, अब
उनीहरूले लिएर राखेको यो जुन चाहिँ हाम्रो दिदीको ससुराले चाहिँ लिएर राखेको यो हाम्रो आमा बाउ, आमालाई चाहिँ यहाँ लिएर राखेको।
यहाँनिर कसैलाई पनि हक छैन यो घर तोड्ने उठाउने, कसैको हक छैन। छ त यहाँ दिदी भेनाको हक थियो, तर यो घर तोड्नु लाउने मान्छे को हो, कसले पठाएको, तोड्नु आएको को हो, होइन?
दिदी भेनाले को हो?
अब यो चाहिँ सबै अब
सरकारले छानबिन गरिदियोस्। सरकारबाट छानबिन गरिदियोस्।
गरिदिनु पर्यो। हाम्रो भाइको अब यस्तो हुँदाखेरि पनि
हाम्रो भाइले चाहिँ न्याय पाओस्, एकदमै न्याय पाउनु पर्यो।
न्याय पाओस्,
यो अत्याचार हामी सहँदैन।
तर यो घर तोड्ने हक चाहिँ कसैको छैन, कसैको छैन यो घर तोड्ने हक चाहिँ।
यो घर तोड्ने यो घर तोड्ने मान्छे चाहिँ आउनु पर्यो।
को हो, कसले अर्डर दिएर यो घर तोडेको हो, तोड्नु आउने मान्छेहरू को हो, तिनीहरू सबैजनालाई चाहिँ अब त सरकारले नै, अब तपाईँहरूले नै निकालिदिनु पर्यो, निकालिदिनु पर्यो। के कारणले तोड्यो? अब यो तोडेर अब बनाएर घर दिन्छ कि पैसा रुपियाँ पेल्छ कि के गर्छ? यो घर जमिनबाट उठ्ने त उठाउने तिनीहरूको कसैको अधिकार
कानुनी मुताबिकमा उनीहरूसित अब केसै लड्नु पऱ्यो भने हामी केस लड्नु रेडी छौँ है। तर अब यो घर चाहिँ उनीहरूले इलिगल प्रकारले भत्काएको छ, किनभनेदेखि चाहिँ उनीहरूको अधिकारै छैन। यो जमिन चाहिँ खासमा यो के भएको छ भने तपाईँहरूलाई म अलिकति जानकारी दिनु चाहन्छु कि तपाईँहरूलाई चाहिँ किन जानकारी दिन्छु भने चाहिँ यो पहिला नै 9/19/2019 मा चाहिँ केस भएको थियो। यिनीहरूले 19मा चाहिँ केस सुरु गरेको थियो। त्यो यो केस चाहिँ के हो भन्दा चाहिँ यो जसको घर भत्कायो नर्बु तामाङ, उसित केस भएको होइन। यो चाहिँ यो केस चाहिँ क्यालु तामाङ भर्सेस एसटी ग्याल्छेन भन्ने, एसटी ग्याल्छेनले चाहिँ क्यालु तामाङलाई केस लगाएको हो। यो किन भन्दा चाहिँ एसटी ग्याल्छेनले चाहिँ यो जमिन चाहिँ हाम्रो हो र तपाईँहरू चाहिँ उठ्नुपर्छ भनेर केस लगाएको थियो। त्यसो हुँदै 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 गएर चाहिँ पछि हाइकोर्टमा गएर चाहिँ यो चाहिँ 30/11/2022 मा चाहिँ यहाँ हाम्रो क्यालु तामाङले नै जित्यो। क्यालु तामाङ चाहिँ जसको यो घर भत्काएको छ र मेरो पनि जेठी भेना हो र यो जसको घर भत्किएको छ त्यो मेरो माइला कान्छा भाइको घर हो है। अब यहाँनिर तपाईँहरूले हेर्नुहोस्, यो चाहिँ जजमेन्टमा चाहिँ क्यालु तामाङले जितिसकेको छ। तर यहाँनिर चाहिँ एसटी ग्याल्छेनको पार्टीले चाहिँ अझै पनि मेन्टली टर्चर गर्दैछ, मेन्टली हेरेसमेन्ट गर्दैछ। र के भयो भन्दा चाहिँ यहाँ सुन्नुहोस्, अब जस्तो यहाँनिर सञ्चबहादुर तामाङ खस्यो उनीहरूकै हेरेसमेन्टले, र यहाँनिर जसको यो नर्बुको मिसेस खस्यो उनीहरूकै हेरेसमेन्टले, फुलमाया तामाङ, र यहाँनिर एकजना मेरै दिदी पनि
फुलमाया तामाङ। मेरै आमा, मेरो आमा यस्तै हेरेसमेन्ट भएर उहाँहरूको हेरेसमेन्टले गर्दा बितेर गयो बिचरा।
बित्नुभयो। र यहाँ चाहिँ के हो भन्दा चाहिँ यिनीहरूले चाहिँ जबरजस्ती यहाँनिर चाहिँ यो जस्तो ग्याल्छेन, एसटी ग्याल्छेनको पार्टीले चाहिँ जबरजस्ती यो चाहिँ हाम्रो जमिन भनेर चाहिँ यिनीहरूले घरि ताला लगायो, घरि आएर हेरेसमेन्ट टर्चर गर्यो, त्यहाँदेखि लास्टमा आएर चाहिँ घरै भत्कायो। उनीहरूकोमा चाहिँ के छ भने उनीहरूकोमा चाहिँ यो जमिनको हकदार चाहिँ उनीहरू होइन। किनभने यहाँ जजमेन्ट हाइकोर्टबाट नै जजमेन्ट पाइसकेको छ कि यो जमिन चाहिँ 1962मा क्यालु तामाङको बाउ दोर्जी तामाङलाई चाहिँ गिफ्ट गरिसकेको प्रमाणपत्र सबै भएर नै यो कोर्ट जितिसकेको।
प्रपर्टी उहाँहरूकोमा केही पनि छैन। दोर्जी तामाङ,
तर अहिले चाहिँ अब जसले चाहिँ यो भत्काउनु, उनीहरूलाई राख्नु, उनीहरूलाई कहीँ पठाउनु अधिकार चाहिँ सिर्फ दोर्जे तामाङको छोरा कालु तामाङ उहाँले मात्रै गर्नु सक्छ। उहाँले गरेको हो भने हामी मान्थ्यौँ, किनभने उहाँको हकदारै उहाँ हुनुहुन्छ जमिनको चाहिँ। तर यहाँनिर थर्ड पर्सन आएर चाहिँ यसरी हेरेसमेन्ट हुँदाखेरि चाहिँ हामीलाई पनि चित्त बुझेन। र तपाईँहरूलाई चाहिँ म यही रिक्वेस्ट गर्न चाहन्छु ताकि सारा सिक्किममा यहाँनिर अझै पनि काजीहरूले चाहिँ काजी शासन चलाउँदो रहेछ। र यसमा मेन भूमिका चाहिँ के छ भने यो पूर्व पञ्चायत यो रतन तामाङ भन्ने छ, पूर्व जिल्ला पञ्चायत हो।
कहाँको उहाँ चाहिँ?
यो स्याहारी, यो मान्छे स्याहारीमा त उसको ससुराली यसो बस्दै आएको मात्रै हो। खास यो मान्छे घर नथरको, यो मान्छे चाहिँ घर नथरको मान्छे हो, नर्थ सिक्किमको भन्छ, कहाँको भन्छ। र यो मान्छेले पहिला यहाँनिर के यो तारिक त म भन्नु सकिनँ, यो कहिले तारिक, कति तारिक
हुन्छ?
यो तारिक छैन।
ए,
22 अगस्त, 22 अगस्त, यो चाहिँ 22 अगस्त मात्रै लेखिएको छ, यसमा साल छैन। यहाँनिर के लेखेको रहेछ यिनीहरूले, यो मान्छेले भन्दा चाहिँ यो रतन तामाङले चाहिँ यो नर्बु तामाङ र सञ्चबहादुर तामाङ चाहिँ वेस्ट बेङ्गल रिम्बिकको हो भनेर लेखेको छ। र म रिक्वेस्ट गर्न चाहन्छु र म पनि यिनीहरूकै सन्तान हो, माइला दाजु हो म। र यिनीहरू चाहिँ वेस्ट बेङ्गलको हो भने म पनि त वेस्ट बेङ्गलको हुनुपर्ने। र आज म तपाईँहरूको मिडियाको तर्फबाट म मिडियालाई के भन्न चाहन्छु भने, रतन तामाङले चाहिँ हाम्रो खास घर कहाँ हो, हाम्रो बाबु बाजेको चिहान कहाँ हो खोजेर निकाल्नु पर्यो। यदि वेस्ट बेङ्गलको हो भने, हामी वेस्ट बेङ्गलको हो भने हामी वेस्ट बेङ्गलको देखाउनु पर्यो, प्रुफ देखाउनु पर्यो। हो, हामी चाहिँ सिक्किम सब्जेक्ट होल्डर हो। हाम्रो जग्गा जमिन सबै हाम्रो पुरै हाम्रो जति पनि शाखा सन्तान छ यहाँनिर कोही पनि फेक सिक्किम सब्जेक्ट बोकेर बसेको छैनौँ हामी। त्यसले गर्दा यो मान्छेले यसरी लेखेको छ। अब यो चाहिँ अब धेरै अलिक पुरानो भएको रहेछ, यो मैले पहिला भेट्नुपर्ने थियो, तर यो मान्छेलाई म डिफर्मेसन केस लगाउँदैछु है, ताकि उसले चाहिँ प्रुफ दिनु सक्नु पर्यो। र रतन तामाङ चाहिँ मेन भूमिका खेल्ने चाहिँ रतन तामाङ हो यो जमिनमा चाहिँ।
एक्स जिल्ला भएर चाहिँ
यो मान्छेले चाहिँ जति पनि पहिला पनि यहाँनिर जति पनि यहाँ भानिसकालहरू छ, यहाँ मेरो भेनाहरूलाई के अरे सादा पेपरमा कुनै पनि केही नलेखेको ब्ल्याङ्क पेपरमा साइन गर्नु लगाएर केस भयो।
एक्स जिल्ला गर्दा पनि
तर केसमा त्यो सबै उनीहरूको जजमेन्ट पनि पाउँदाखेरि चाहिँ उनीहरू हारिसकेको छ। तर अब केस चाहिँ भएको छ क्यालु तामाङ भर्सेस एसटी ग्याल्छेन, नर्बु तामाङहरूसित टच छैन, तर नर्बु तामाङ र सञ्चबहादुर तामाङको घर भत्काउने चाहिँ यिनीहरूको अधिकार कहाँबाट आएको? यो चाहिँ कहाँसम्मको अन्याय हो? म सारा सिक्किमको पब्लिकलाई म भन्न चाहन्छु कि यस्तो अन्याय भएको छ यहाँनिर, र तपाईँहरू सम्पूर्ण सिक्किमे दाजुभाइहरूले सुनिदिनुहोस् कि यस्तो अन्याय चाहिँ, अन्यायमा तपाईँहरूले पनि साथ दिनुहोला र कहीँ पनि यस्तो हुनु नदिउँ हामी, नहोस् पनि। र यहाँनिर चाहिँ यस्तो खालको दुश्मनी मोल्दैछ। भोलिको दिनमा, आज हामीले यसरी मिडियामा आएको छ, भोलिको दिनमा हामीलाई एक्लै हिँड्नु पनि डरसरी बनाएको छ। यहाँनिर चाहिँ कस्तो खालको आतङ्कवादी चलाउँदैछ भने यिनीहरूलाई चाहिँ जस्तो धनी मान्छे काजी खानदानहरूले चाहिँ एकदम गरिब मान्छेहरूलाई चाहिँ पुरा दबाएर, के अरे, दबाउँ भन्ने प्रकारले गएको छ। हामी पनि ट्राइबल हौँ, हामीलाई यसरी हेप्नु पाउँदैनौँ। हामी पनि ट्राइबल हो, तामाङ ट्राइबलको हामीले सर्टिफिकेट होल्डर हौँ हामी। तर धनी ट्राइबलले गरिब ट्राइबललाई हेप्नु पाउँदैन। यो कहाँसम्मको अत्याचार हो? यो चाहिँ अब म कोर्टमा पनि जान्छु यो, र हाइकोर्टमा पनि यो कोर्टको डिसिसन के दिने हो यसको लागि हिजो हामीले डिजी गरेको छौँ र त्यसको के पुलिस डिपार्टमेन्टबाट पनि नै हामीले न्याय पाउँछ भन्ने आशा छ। र जति सक्दो चाहिँ हामीले न्याय पाएन भने अब हामी सीएम साहब मुख्यमन्त्रीसम्म पुग्नेछौँ यो केस लिएर चाहिँ। र मुख्यमन्त्रीसम्म पनि यो भिडियो मार्फत चाहिँ मुख्यमन्त्रीसम्म पनि पुगोस् भनेर म चाहिँ भन्न चाहन्छु। र मिडियाका दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने यो चाहिँ सम्पूर्ण सिक्किमभरि नै यो चाहिँ फ्लास गरिदिनु होला, ताकि यस्तो अन्याय चाहिँ अरू ठाउँ पनि नहोस्। के भएको थियो तपाईँको भन्दा चाहिँ 24 अगस्त 2012मा पनि, 12देखि यिनीहरूले 10देखि नै हेरेसमेन्ट दिनु थालेको। यिनीहरूले त्यसरी नै दग्दी दिँदै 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 गर्दाखेरि चाहिँ जमिन छोड्नु बारम्बार धम्की दिएको चाहिँ यो घरकै जेठा छोरा हुनुहुन्छ यहाँ।
म हो है, मेरो पर्चा,
जेठा छोरा हुनुहुन्छ। उहाँले पर्चा सहित यहाँनिर पेपरमा बारम्बार हामीलाई चाहिँ उठ्नु भनेर धम्की दिँदैछ भनेर है।
हामीले मिडियामा पनि गरेको
अब त्यहाँदेखि आएर सिधा आएर चाहिँ अहिले 2022मा चाहिँ केस पनि जितेर उनीहरूकै नाममा, अब उनीहरूको बाजेको नाममा, दोर्जे तामाङको नाममा नै अब आएको छ केस पनि जितेर।
मेरो दोर्जे तामाङ,
तर यहाँ चाहिँ थर्ड पर्सनहरूले चाहिँ बारम्बार यहाँनिर मतलब टर्चर गर्दैछ। अब यिनीहरूले के गर्यो भन्दा चाहिँ अहिले पनि यिनीहरूले जबरजस्ती यिनीहरूले एउटा घर पनि बनाएको छ है।
माथि रातो
अब त्यो घरको विषयमा अब हामी चाहिँ भन्न चाहन्छौँ, त्यो घर चाहिँ कि त भत्काउनु पर्यो कि त उनीहरूले सार्नु पर्यो। त्यो जमिनमा उनीहरूले त्यो जमिनमा घर बनाउने कुनै अधिकार छैन। र कसले चाहिँ
केस लाग्दा लाग्दै गरेको जमिन उहाँले बनाउँदा त
कसले दियो त्यो जमिन, कसले बेच्यो, किन्ने बेच्ने जति पनि छ, हामी अब कुन प्रकारले कानुनी तौरमा हामी जान्छौँ र यसमा चाहिँ अब के भन्छ, न्याय पाउँछौँ होला भन्ने आशा छ है।